चिट त नभनौँ होइन, विद्यार्थीहरू हो यिनीहरू। अब हामी गार्डलाई पनि त्यसै अनुसारले निर्देशन गरेका छौँ सुरुमा पनि होइन। र उहाँ सशस्त्र प्रहरी त्यसै गरी यो नगर प्रहरीहरूको रोहबरमा होइन, हाम्रो गार्डले अनि म्याडमहरूद्वारा त्यहाँ गेटमा नै सर्च हुन्छ, त्यहाँ पनि निकालिन्छ। अनि त्यसपछि यहाँ अब भित्रसम्म आइसकेपछि जसरी हामी यो सुरु हुनुभन्दा अगाडि होइन, सहायक केन्द्राध्यक्ष र म स्वयं केन्द्राध्यक्ष पनि यिनीहरूलाई निर्देशन गर्छौँ कि यस्तो नगर होइन। बकाइदा यिनीहरूको प्रवेशपत्रको पछाडि पनि लेखिएको हुन्छ, तर अब खोइ विडम्बना नै भनौँ होइन, यहाँको विद्यार्थीहरू अलिकति सचेत छैनन् यो सम्बन्धमा। फर्स्ट
तपाईँलाई त्यस्तो लाग्दैन कि यो यस्तो यस्तो चिट हेरेपछि तपाईँले यो बोरै चिट देखिरहेका छन् होइन, यत्रो चेक भए पनि यत्रो बोरा चिट नै हेरिरहेको छ यहाँ। अनि सर त्यो म्याडम कहाँबाट यो माथिबाट ल्याउँछ कि?
खोइ माथिबाट त ल्याउँदैनन्, अब ल्याउने आउने बेलामा चाहिँ त्यत्रो चेक गरिन्छ होइन, तर पनि अब कसरी यहाँ पसाउँछन् होइन, त्यो पनि मलाई पनि थाहा हुन सकेन।
तपाईँलाई त्यस्तो लाग्दैन कि सुप्रिन्टेन्डेन्टहरूलाई त्यहीँ कारबाही नभएको कारणले यस्तो परीक्षालाई यस्तो अमर्यादित बनाएको हो कि?
अब सुप्रिन्टेन्डेन्ट मात्रै होइन कि अब सब जिम्मेवार हो कि परीक्षाको लागि। परीक्षा मात्रै होइन कि यहाँ यति यति हामी सधैँ होइन परीक्षा भइराखेको समयमा एक किसिमले जुन विद्यार्थीको मानसिक तनावहरू हुन्छन् होइन, त्यो त्यतिसम्म मात्र नगरेर एउटा कक्षा कोठासम्म पनि यो किसिमको अनुगमन हुनु पर्यो मेरो विचारमा। तब कक्षा कोठासम्म चाहिँ यस्तो अनुगमन भयो भने विद्यार्थीहरूको पनि पढाइप्रति रुचि हुन्छन् होइन, उनीहरू पनि पढ्नुपर्छ भन्ने लाग्छ भने शिक्षकहरू पनि पढाउनतिर लाग्छन् होइन। अनि सरोकारवाला पक्षहरू चाहिँ सबै पढाइप्रति चाहिँ चासो छ यिनीहरूको होइन, पढ्नुपर्छ पढाउनुपर्छ भन्ने मानसिकताको जन्म हुन्छ, अनि मात्र यो चोरीको चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
अनि चाहिँ हजुरको केन्द्रमा चाहिँ त्यो डेस्क बेन्च सानो छन् होइन, एउटै प्रश्नपत्रबाट मजाले त लेख्न पाउने जस्तो चिट चोरी गर्ने जस्तो अवस्था छन्, किन होला यस्तो, किन राख्यो होला?
अब यो बाल मन्दिर भएको हुनाले होइन, यो अलिकति म यहाँको होइन, म चाहिँ अर्को स्कुलबाट आएको हो, अनि त्यही पनि यहाँ चाहिँ केन्द्रहरू राखेका छन् र बाल मन्दिरमा प्रायःहरू बाल बालिकाहरू पढ्ने भएकाले त्यस अनुसारले पनि अलिकति सानो बेन्चहरू छन् होइन, र बिस्तारै बिस्तारै यो मावि हुँदै गएको छ। र अबको दिनमा अब यहाँहरूले देख्नुहुन्छ होइन, यो नयाँ भवनहरू बनेका छन् यहाँ, अनि त्यो भवन अनुसार कक्षा कोठाहरू पनि साँघुरो भएको छ। अब त्यहाँ चाहिँ लग्यो भने त्यो भवन अनुसार चाहिँ डेस्क बेन्चको व्यवस्था गरिनेछ होइन, अर्को पटक चाहिँ यस्तो हुँदैन।